Hey everyone, welcome back to another video हैन। स्वागत छ तपाईहरुलाई हाम्रो भ्लगमा। सो म चाहिँ जाँदैछु कलेज। कस्तो निन्द्रा लागेको जस्तो देखिरहेको रहेछ, केही छैन। सो अब कलेजमा चाहिँ हाम्रो क्लास छ, सो क्लास पढ्छु अनि म घर जान्छु। सो म क्लासमा भेट्छु यता तपाईँहरूलाई। सो गाइज हामी चाहिँ क्लासमा पुगिसक्यौँ हैन। सो यता हामी पढ्दैछौँ। सो गाइज हाम्रो क्लास सक्यो। सो हामी चाहिँ अब घरतिर जान्छौँ हैन। सो यता चाहिँ रितेश पढ्नु पर्दैन यो
सो गाइस, हामी चाहिँ क्लासमा नपढिकन यो चाहिँ भ्लग बनाएर होइन, मलाई चाहिँ बिगार्नु खोजिरहेको छ, तर म चाहिँ बिग्रेको छैन साथीहरू।
मैले बिगारे हो
किनभने चाहिँ म त हल्का पढ्न आएको विद्यार्थी छैन, तर मिलन भने केटी हेर्न आएको होइन। केटी उसले चाहिँ इन्स्टाग्राम चाहिँ मागिसकेको छ होइन। अब घरमा बुहारी आउँछ होइन, दिदीहरू, दिदी आन्टी फुलमम्मीहरू हाम्रो चाहिँ नहुने, तर भनिसकेँ मैले।
यहाँ चाहिँ एकदमै नोइज भएर चाहिँ यस्तो कुरा पढाउनु हुँदैन हैन। सो गाइज म चाहिँ भर्खरै उठेको हैन। सो यता मेरो दिदी चाहिँ सफा गर्दै हुनुहुन्छ हैन। भोलि चाहिँ हाम्रो, भोलि के छ दिदी? भोलि चाहिँ हाम्रो श्राद्ध छ। सो आज चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ केही नै गरेको छैन, यो सब मेरो दिदीले गर्नुहुन्छ आज हैन। म चाहिँ चिया पकाउँदैछु, ग्यास नै हाम्रो भुइँमा छ। सो म चिया सिया खान्छु अनि उता जान्छु अनि आउँछु। अनि सफा त हामीले आमा आउँदा त यहाँ सफा भइसक्छ। सो मैले के गर्नुपर्ने हुँदैन होला। सो बिस्तारै हिँड्दै आउँला, आज चाहिँ बस्न आउँदिनँ। सो चाँडो आयो भने कम गर्नुपर्छ।
काम गर्नुपर्छ।
सो म आज हिँड्दै आउँछु होला। सो मलाई चाहिँ कस्तो निन्द्रा लागिरहेको छ अहिले नि। सो अहिले चाहिँ कति 1 बज्यो होला। मेरो चाहिँ दुध पुगिसकेको छ। मलाई चाहिँ अब यहाँ ग्यास भर्खरै पुसेको, त्यो नि फोहोर भयो। सो हामीले ग्यास भर्खरै मेरो दिदीले पुस्नु भएको थियो, त्यो नि फोहोर भयो। के गर्नु अब, यस्तै छोप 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 गर्नुभएको थियो, छोपिहाल्यो। दुध चाहिँ पुरै पुगिसकेको छ। सो यो चाहिँ हामीले भरे ग्यासमा त सफाएर यो त अब धुने बाँकी छ। के गर्नु अब यहाँ दुध भर्खर चाहिँ क्लास जाँदैछु होइन, बसमा चढेर। सो जाँदैछु अब, तपाईँहरूलाई अब क्लासमा गएपछि भेट्छु यता। सो गाइज हामी चाहिँ पुग्यौँ होइन। सो मेरो साथी चाहिँ यता पढिरहेछ।
हेलो गाइज, म चाहिँ रिजनको दिदी है। आज उसको ब्लग चाहिँ म स्टार्ट गर्दैछु। रिजन चाहिँ त्यहाँ खाजा खाँदैछ होइन, खाजा खाँदैछ तर सपनामा है। म चाहिँ उसको दिदी। आज उसको ब्लग चाहिँ मैले टेक ओभर गर्दैछु गाइज है। सबैले राम्रो मानेर हेरिदिनु होला।
म चाहिँ घर पुगिसकेँ होइन। सो अब म चाहिँ पहिला खाजा खान्छु। सो दिदीले चाहिँ चाउचाउ बनाइदिनु भएको रहेछ होइन। सो यता छ। सो म पहिला खाजा खान्छु अनि नुहाउनु पऱ्यो एकचोटि होइन, अनि लुगा धुनु पऱ्यो। सो यस्तै छ, पानी परिरहेको छ बाहिर चाहिँ। गाइज म अहिले चाहिँ बेलुका भइसक्यो होइन। सो म चाहिँ फेरि पनि चिया पकाउँदैछु यता, फेरि पोखेर होइन, अघि जसरी दुध पोखेर जसरी पोख्यो भने चाहिँ यस्तै हो होइन। सो अब हाम्रो चाहिँ यहाँ टेबल पनि पुस्नुपर्ने काम छ। सो हामी टेबल नै पुस्छौँ होइन। अनि भोलि चाहिँ हाम्रो श्राद्ध छ, त्यसैले आज हामी खाना खाँदैनौँ। आज हामी के खान्छौँ भन्दाखेरि, आज हामी के खान्छौँ अरे कि आज हामी रोटी खान्छौँ। सो किप वाचिङ। गाइज हामी चाहिँ चिया खान लागेको फेरि पनि होइन। सो यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, रोटी पकाउँदै हुनुहुन्छ यता। ए भनेर कराउँदै हुनुहुन्छ। मेरो दिदी लुकिसक्यो होइन। सो के छैन, अब हामी चिया खानुपर्ने हुन्छ।
मलाई चिया
आहा एकदम मिठो छ मैले पकाएको चिया। सो चिया पसल खोल्नु पर्ला जस्तो लाग्यो मलाई होइन। सो मैले चिया पसल खोल्यो भने चार सपोर्ट दिनु होला। यसै लगाएर साथीहरू म चाहिँ आएँ यता आलु काट्न लागि छु होइन। सो आज चाहिँ मेरो अब किचन ब्लग। सो होइन, सो म खाना बनाउँछु, आलु पकाउँछु, खाना छ होइन। सो यो आलु चाहिँ हामीले खोल निकाल्नुपर्ने हुन्छ। सो खोल निकालेर भिजाएर काट्नुपर्ने हुन्छ। सो हामी चाहिँ यस्तै छ। अब हामी चाहिँ आज खाना खानु हुँदैन। सो त्यसैले आलु पकाएर खाएर बस्नुपर्ने हुन्छ। ल गाइज मैले चाहिँ आलु काटिसकेँ होइन। सो म चाहिँ मोबाइल चार्ज गर्छु, चार्ज चाहिँ मेरो सक्यो। सो मैले आलु चाहिँ काटिसकेँ। मेरो आलु काटेको ढङ्ग देख्दा चाहिँ अब मम्मीले मलाई चाहिँ गाली गर्नुहुन्छ। अब के भन्नु, यस्तै छ, अब काट्न त हल्का आउँछ, त्यही नै अब जस्तो काटे नि गाली त जहिले खाइरहेको हो। सो मेरो मम्मी चाहिँ यता रोटी पकाउँदै हुनुहुन्छ। सो हामी चाहिँ चुलोवाला किचन नै छ।
सो गाइज हाम्रो चाहिँ यता अर्को किचनमा चाहिँ हाम्रो यता फेरि चुलो छ होइन। चुलो चाहिँ फेरि यस्तै फोहोर फोहोर छ, चुलो फेरि यस्तै हुने हो होइन। सो यता चाहिँ हाम्रो रोटी पाक्दैछ। सो यता चाहिँ हाम्रो यस्तो this is call चटमारी। मम्मी मक्ख पर्नु भइसक्यो।
रोटी पकाएको नि रोटी।
मेरो मम्मीको इन्टरभ्यू हेर्नुभएको छैन भने तपाईँ म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। सो मेरो आँखा चाहिँ टल्क्यो होला। सो यो चाहिँ हाम्रो यस्तै चुलोवाला किचन हो। हामी चाहिँ फेरि हाम्रो एक्स्ट्रा दिमाग छ क्या। यहाँ चाहिँ हाम्रो पानी परिरहेको छ फेरि टाइप सेड कस्तो पानी पऱ्यो। यता चाहिँ हाम्रो मन्दिर छ यता अगाडि होइन। तपाईँहरूलाई एकछिनमा चाहिँ भेट्छु किनकि मेरो मोबाइलमा चार्ज चाहिँ फेरि छैन। कति 20% भयो होला, एकछिन चार्ज गर्छु फेरि मेरो चार्ज चाहिँ फेरि एकैचोटि भर्छ किनकि मेरो 50 मिनटमा चार्ज भर्छ। सो 50 मिनटमा चाहिँ भेट्छु है त, बाई बाई। 50 मिनट चाहिँ भइसक्यो र मेरो मोबाइलमा चार्ज भइसक्यो होइन। सो हामीले 50 मिनटमा चाहिँ यो आलु के भन्छ त्यसलाई बोक्रा निकालौँ। सो अब हामी खाना खान्छौँ, खानामा हाम्रो छ रोटी। सो हामी देखाउँछौँ। सो यता चाहिँ हामी चाहिँ आलु, सिमी, रोटी, दही। गाइज हामीले चाहिँ अब खानासाना खाइसक्यौँ, खाना नभनौँ रोटी भनौँ, रोटी खाइसक्यौँ। सो अब हामी टेबल पुस्नु पर्ने हुन्छ। त्यो टेबल पुस्ने काम चाहिँ मेरो भागलाई दिनुभएको रहेछ। अब के भन्ने यस्तै छ, अब बा सफा दिनु त। सो यसले पुछिदिने विचारमा छु म चाहिँ होइन, यसले नगर्नु रे। अब के गर्ने यस्तै छ। अब हल्का अब टेबल पुस्ने काम चाहिँ मेरै छ होइन, के गर्नु। टेबल चाहिँ जति चाहिँ मेरो भागमा राखिदिनु भएछ। अब के गर्ने यस्तै छ अब होइन। सो हे गाइज आजको काम चाहिँ सकिसक्यो। सो आजको लागि यति नै गरौँ। Thank you so much for watching. Video मन परेमा लाइक, सेयर, सब्सक्राइब होइन। Bye bye.